नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले चाहिँ च्याट गर्नु होला। र तपाईहरुले चाहिँ डिस्क्रिप्सन मार्फत पनि देखिसक्नु भएको छ, हामी संगठित संस्था विशेष ओरिएन्टेसन सेसनमा छौँ र तपाईहरुलाई चाहिँ लोकसेवा आयोगले केही समय अगाडि मात्रै यो आर्थिक वर्षबाट सुरु हुने गरी नयाँ पाठ्यक्रम सार्वजनिक गरेको छ र धेरैजना साथीहरूको यो जुन दुविधा रहेको कारणले गर्दा हामीले ओरिएन्टेसन गरेको गरेछौँ र तपाईहरुलाई टपिकमा रहेर पनि यसै गरेर चाहिँ पाठ्यक्रमका र अन्य कुराहरूमा पनि के के चाहिँ व्यवस्था गरेको छ त, कसले दिन पाउने त्यो कुरा पनि हामीले योभन्दा अगाडिको सेसनमा पनि मैले ओरिएन्टेसन सेसन गरेको थिएँ, त्यो छुट्नु भएका साथीहरूले ती हेर्नु होला। र आज चाहिँ विशेष गरेर जुन संगठित संस्थाको तपाईलाई जीकेका अतिरिक्त पब्लिक म्यानेजमेन्ट पनि एमसिक्यूमा जोडेको छ र त्यो पब्लिक म्यानेजमेन्टमा रहेर तपाईलाई जुन सार्वजनिक व्यवस्थापनमा के के कुराहरू चाहिँ समावेश गरेको छ त त्यो विषयमा रहेर र तपाईहरुलाई चाहिँ मैले एउटा कुनै टपिकमा रहेर छलफल गराउनेछु र योभन्दा अगाडि चाहिँ कस्ता कस्ता क्वेसन सोधेको छ र कस्ता क्वेसन सोध्छ, सम्भाव्य क्वेसन कस्ता छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ आजको सेसनमा जानकारी दिनेछु र एकदमै महत्त्वपूर्ण सेसन छ र आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस्। र संगठित संस्था चौथो तहको तयारी गरेर बसिरहनुभएका साथीहरू, समय एकदमै छोटो छ। तपाईले 2 महिनाको समयमा यति धेरै कुराहरू जीके, यसै गरेर पब्लिक म्यानेजमेन्ट, यसै गरेर म्याथ र संस्थानका कुराहरू यति धेरै कुराहरू कभर गर्न पर्नेछ। त्यो कारणले गर्दा प्री टेस्ट र प्री क्वालिफाई भनेको यो आर्थिक वर्षबाट लागू भएको हुने भएको कारणले गर्दा र यो आर्थिक वर्षमा जति पनि चारवटै सरकारी ब्याङ्क, संस्थान, प्राधिकरण जति पनि चौथो तहका विज्ञापनहरू हुन्छन् र त्यो विज्ञापनहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईहरुले प्री क्वालिफाई र प्री टेस्ट इक्जाम पास गरेको हुनुपर्ने म्यान इक्जाम दिनका लागि। त्यो कारणले गर्दा पनि एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ तपाईहरुले अहिलेदेखि नै प्री टेस्ट र प्री क्वालिफाईलाई चाहिँ तपाईहरुले लापरवाही नगरिकन तयारीलाई अगाडि बढाउनुहोस्। यही बुधबार तपाईहरुको चाहिँ विज्ञापन हुँदैछ भने तपाईहरुको असोज 4 गते चाहिँ के हुँदैछ त, इक्जाम हुँदैछ भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल अब तपाईहरुको चाहिँ पाठ्यक्रमको रूपरेखा हामीले भनेकै छौँ साथीहरू। पाठ्यक्रमको रूपरेखा भनेको चाहिँ तपाईहरुलाई 50वटा क्वेसन सोध्छ है। यो 50वटा क्वेसन मध्ये तपाईहरुलाई चाहिँ 4वटा चाहिँ खण्डमा विभाजन गरेर तपाईहरुलाई सोध्छ। एउटा भनेको जीके, अर्को भनेको पब्लिक म्यानेजमेन्ट हैन, अनि यसै गरेर अर्को भनेको म्याथ, अनि यसै गरेर अर्को भनेको तपाईहरुलाई चाहिँ संस्थान अथवा चाहिँ इन्टरप्राइजेसको कुरा तपाईहरुलाई सोधेको छ है। अनि यसै गरेर चाहिँ अब तपाईले के बुझ्न पर्यो भने हेर्नुस् त, यो जुन सर्भिस रिलेटेड अथवा चाहिँ तपाईहरुले यो जुन संस्थानको कुरा सर्भिस रिलेटेड यहाँ तपाईलाई सोधेको सोध्छ। र अब यसमा तपाईलाई 50वटा क्वेसन मध्ये 30वटा क्वेसन चाहिँ जीके सोध्छ र यसै गरेर 5वटा क्वेसन पब्लिक म्यानेजमेन्टको सोध्छ, 5वटा क्वेसन म्याथको सोध्छ र यसै गरेर 10वटा क्वेसन चाहिँ सर्भिस र संस्थान रिलेटेड क्वेसन तपाईलाई सोध्छ। र यसै गरेर चाहिँ अब के बुझ्न पर्यो भने तपाईहरुले चाहिँ जुन संस्था, सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस र अथवा चाहिँ सर्भिस रिलेटेड भनेर तपाईलाई भनेको छ हैन। अनि यसै गरेर के बुझ्न पर्यो भने तपाईहरुले चाहिँ पब्लिक इन्टरप्राइजेस अथवा चाहिँ तपाईहरुलाई जुन यो सर्भिस रिलेटेड भनेको छ कुरा एउटै बुझ्ने, सेवाको भनेर तपाईलाई सोधेको रहेछ। र यसरी चाहिँ 30 प्लस 5 35 प्लस 5 40 र यसै गरेर प्लस 10 यो चाहिँ 50वटा क्वेसन भए। यो सबै क्वेसन तपाईलाई कुन फर्म्याटमा सोध्छ त, एमसिक्यू फर्म्याटमा सोध्छ है। नमुना बहुवैकल्पिक प्रश्न तपाईलाई वस्तुगत बहुवैकल्पिक प्रश्न सोध्छ र तपाईलाई यो जुन म्याथ दिएको छ यो म्याथ भनेको चाहिँ तपाईलाई न्युमेरिकल चाहिँ जुन लङ क्वेसन सोध्छ तपाईहरुलाई सोध्थ्यो त्यो फर्म्याटमा नसोधेर जुन तपाईलाई आइक्यूमा न्युमेरिकलमा गर्नुभयो आइक्यू न्युमेरिकल आइक्यू फर्म्याटमा तपाईहरुले चाहिँ यो म्याथ सोलुसन गर्नुपर्ने हुन्छ भने अरू अब GK, public management, public enterprises र सर्भिस रिलेटेड यसरी चाहिँ तपाईलाई अङ्कबार रहेको छ। र यो जुन 50वटा क्वेसन सबै 50वटा क्वेसन चाहिँ प्रत्येकको 2 अङ्कबारका दरले 100 तपाईहरुको चाहिँ पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्क हुन्छ भने तपाईहरुले चाहिँ 45 ल्याउनु पर्छ के का लागि, उत्तीर्णाङ्कको लागि। यो कुरा मैले तपाईहरुलाई चाहिँ भनि नै रहेको छु है। र अब यसै गरी तपाईलाई पब्लिक म्यानेजमेन्टका 5वटा क्वेसन सोध्छ र यो पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापनमा तपाईलाई कुन कुन टपिकहरू जोडेको छ त अथवा कुन कुन टपिकहरू तपाईलाई पढ भनेको छ हेर्नुहोस् त। कार्यालय र सार्वजनिक व्यवस्थापन अथवा अफिस एन्ड पब्लिक म्यानेजमेन्ट भनेर तपाईहरुलाई यो 10 अङ्क दिएको छ। कति अङ्क दिएको छ त, 10 अङ्क दिएको छ। यो 10 अङ्क भनेको चाहिँ 5 प्रश्न इन्टु 2 अङ्क भारका दरले है, 5 प्रश्न इन्टु 2 अङ्क भारका दरले तपाईहरुलाई चाहिँ 10 पूर्णाङ्कको चाहिँ पाठ्यक्रमको अङ्कभार भनेको कार्यालय तथा सार्वजनिक व्यवस्थापनमा रहेको छ। र तपाईहरुलाई चाहिँ टपिक भनेको चाहिँ हेर्नुस् त, कार्यालय, अफिस, कार्यालयको परिचय, कार्यालय कार्य प्लस आलय मिलेर बनेको होइन, कार्यालय काम गर्ने स्थान, त्यसको चाहिँ तपाईलाई परिचय, कार्यालयको के महत्त्व छ, कार्यालयका प्रकारहरू के छन्, कार्यालयका कार्यहरू के के छन्, त्यो कुरा हेर्न पर्यो। र यसै गरेर कार्यालयमा सञ्चारको महत्त्व के छ, सञ्चारको किसिम के छ, सञ्चारका साधनहरू के के हुन्, त्यो समग्र कुरा तपाईहरुले यो चाहिँ सञ्चारको कुरा हेर्नुपर्छ। र तपाईहरुलाई चाहिँ अर्को जुन यो अफिस प्रोसिडर, कार्यालय कार्यविधि भनेर विभिन्न कार्यालय कार्यविधिको समग्रमा तपाईहरुलाई आवश्यक पर्ने विभिन्न तपाईहरुलाई चाहिँ पत्र व्यवहार, दर्ता, चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी भन्ने कुरा तपाईहरुलाई कार्यालय कार्यविधि दिएको छ। विधि भनेको तरिका, पद्धति, कार्यालयमा काम कारबाही चाहिँ पुरा गर्नुपर्ने अथवा काम कारबाही गर्ने सिलसिलामा चाहिँ अपनाउनु पर्ने तरिका, पद्धति भनेको के हो त? कार्यालय कार्यविधि हो। र त्यसमा चाहिँ तपाईहरुलाई पत्र व्यवहार, दर्ता, चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणीका कुरा गरेको छ। र अर्को तपाईलाई रेकर्ड म्यानेजमेन्ट अथवा अभिलेख व्यवस्थापन हैन, अभिलेख व्यवस्थापनको रेकर्डको कुरा गरेको छ। Record is a document that can use for future legal evidence भनेर पढ्नुभयो होला नि हैन। अभिलेख भनेको चाहिँ के हो त? एउटा त्यस्तो प्रकारको कागजात हो जुन चाहिँ भविष्यको प्रमाणका रूपमा चाहिँ के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ है। Record is a document that can use for future legal evidence भन्छ। र त्यो चाहिँ अब अभिलेखका परिचय छन्, प्रकारहरू छन्, महत्त्व छ, त्यो तपाईहरुले चाहिँ रेकर्ड म्यानेजमेन्ट अथवा अभिलेख व्यवस्थापन त्यो हेर्नु पर्यो। अर्को तपाईहरुलाई चाहिँ सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा, नेतृत्वसँग सम्बन्धित ज्ञानहरू भनेर दिएको छ। अर्को सार्वजनिक सेवा प्रवाहको चाहिँ अर्थ, सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसै गरी सेवा प्रवाह गर्ने विभिन्न निकायहरू छन्, विभिन्न चाहिँ सरकारहरू छन् हैन, त्यो कुराहरू बारेमा पढ्न पर्यो। तरिकाहरू छ, माध्यमहरू छ, त्यो तपाईहरुलाई पढ भनेको छ। अर्को तपाईहरुलाई पब्लिक चार्टर, सार्वजनिक बडापत्र को चाहिँ डेफिनेसन बुझ्न पर्यो, यसको अर्थ बुझ्न पर्यो र यसको चाहिँ के महत्त्व र आवश्यकता छ त, सार्वजनिक बडापत्र भनेको के हो त भन्ने कुरा चाहिँ तपाईहरुले हेर्न पर्यो। र अर्को तपाईलाई ई गभर्नेन्सको कुरा गरेको छ, विद्युतीय शासन प्रणाली र विद्युतीय शासन प्रणालीको सामान्य परिचय, विद्युतीय शासन प्रणाली चाहिँ तपाईहरुले चाहिँ यसमा बुझ्न पर्यो हैन। र अर्को मानवीय मूल्य मान्यता, ह्युमन भ्यालु एन्ड चाहिँ तपाईहरुलाई बिलिफ्सको कुरा गरेको छ, नागरिक अधिकार, कर्तव्य, दायित्व र तथा अनुशासनको कुरा गरेको छ। यो सबै तपाईहरुले चाहिँ यो रिटर्नमा जुन पढिरहनु भएको टपिकहरू थियो यो तपाईहरुलाई जोडेको छ। तर तपाईहरुलाई यो जुन विभिन्न टपिकहरू तपाईहरुले पब्लिक म्यानेजमेन्टको कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापनको जुन तपाईहरुले विभिन्न टपिकहरू देख्नुभयो, यो टपिक भनेको रिटर्नको तरिकाले तपाईहरुलाई सोध्दैन। तपाईहरुलाई चाहिँ एमसिक्यूको फर्मेट, जस्तै तपाईलाई कार्यालय भनेको के हो, यसको महत्त्व के हो लेख भनेर पढ्नुभयो हैन। अनि यसै गरेर नागरिक बडापत्रको चाहिँ अवधारणा उल्लेख गर्दै यसको चाहिँ महत्त्व किन हुन्छ भनेर पढ्नुभयो। र अब तपाईहरुले चाहिँ यो जुन सार्वजनिक संस्थान अथवा संगठित संस्थाको तयारी गरेर चाहिँ बस्नुभएका साथीहरूका लागि यो जुन कार्यालय तथा सार्वजनिक व्यवस्थापन अब तपाईलाई केमा जोडेको छ त? एमसिक्यूमा जोडेको छ। यो विभिन्न टपिकहरूबाट कार्यालय, सञ्चार, कार्यविधि, अनि यसै गरेर अभिलेख व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक बडापत्र, विद्युतीय शासन, ई गभर्नेन्स हैन, मानवीय मूल्य मान्यता, यो विभिन्न तपाईलाई यो टपिकहरू दिएको छ। यो टपिक भनेको तपाईलाई कुन फर्मेटमा सोध्छ त? एमसिक्यू फर्मेटमा सोध्छ भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। ल, र यो टपिकहरू रहेछन् भन्ने कुरा मैले तपाईलाई सरसर्ती भने है। तपाईले पढ्न पर्ने टपिक भनेको चाहिँ यो र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू व्यापक रूपमा सेयर गर्ने। आज चाहिँ हामीले पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापनमा रहेर तपाईहरुलाई चाहिँ मैले सहजीकरण गर्छु र कस्तो कस्तो क्वेसन सोधेको छ योभन्दा अगाडि र यसै गरेर चाहिँ के के क्वेसनहरू सोध्छ भन्ने कुरा चाहिँ कसरी पढ्ने त्यो सबै कुरा म तपाईहरुलाई चाहिँ भनिहाल्छु। ल, र यो विभिन्न तपाईहरुलाई चाहिँ जुन टपिकहरू 9वटा टपिकहरू दिएको रहेछ सार्वजनिक व्यवस्थापनमा र यो 9वटा टपिक मध्ये एउटा टपिक तपाईहरुलाई हेर्नुहोस् त, यहाँ जुन 7.7 मा चाहिँ के भनेको छ, पब्लिक चार्टर अथवा चाहिँ सार्वजनिक बडापत्रको कुरा गरेको छ। यही सार्वजनिक बडापत्र अथवा पब्लिक चार्टर टपिकमा रहेर हामी आजको सेसनमा के गर्छौँ त, छलफल गर्छौँ भन्ने कुरा यसरी बुझ्न पर्यो। यसको अवधारणा, यसको चाहिँ महत्त्व र यसका चाहिँ विभिन्न तपाईलाई सोध्न सक्ने विभिन्न महत्त्वपूर्ण प्रश्न र योभन्दा अगाडि लोकसेवाले कस्ता कस्ता क्वेसनहरू सोधेको छ, योभन्दा अगाडि प्राविधिक लगायतका विभिन्न चाहिँ क्षेत्रमा पब्लिक म्यानेजमेन्ट चाहिँ अभ्यास भइसकेको छ, कस्ता कस्ता क्वेसनहरू सोधेको छ, त्यो सबै चाहिँ हामी आजको सेसनमा छलफल गर्छौँ। ल, सबैभन्दा सुरुमा लेख्नुहोस् सार्वजनिक बडापत्र र नागरिक बडापत्र भनेर लेख्नुहोस् है। सार्वजनिक बडापत्र अथवा सार्वजनिक बडापत्रलाई के पनि भनिन्छ त? नागरिक बडापत्र भनेर भनिन्छ। सार्वजनिक बडापत्र अथवा नागरिक बडापत्र पढ्दै गर्दाखेरि साथीहरूले नछुटाउनु पर्ने दुईवटा कुरा, एउटा भनेको प्रतिबद्धता पत्र है, एउटा भनेको चाहिँ के हो त? प्रतिबद्धता पत्र, प्रतिबद्धता पत्र। अर्को भनेको चाहिँ सूचित, के को सूचित? कार्यालय दुईटा कुरा तपाईहरुले बुझ्नु पर्यो। नागरिक बडापत्र, सार्वजनिक बडापत्र भनेको सामान्य तपाईले के बुझ्नु पर्यो भने सार्वजनिक सेवा वितरण गर्ने निकायहरूले चाहिँ आफ्नो कार्यालय परिसरभित्र सबैले देख्ने ठाउँमा एउटा चाहिँ बडापत्र भनेको छ अथवा एउटा सूचना अथवा चाहिँ कार्यालय दिइने सेवा, कार्यालयले हाम्रो कार्यालयले यो सेवाहरू दिन्छ, त्यसको प्रकृति चाहिँ यो यो छ भन्ने समग्र चाहिँ अथवा सार्वजनिक सेवा प्राप्त गर्ने जति पनि कार्यविधिहरू रहेका छन् त्यो कार्यविधिहरूको बारेमा एउटा पूर्ण रूपमा चाहिँ विवरण प्रस्तुत गरिएको एउटा प्रतिबद्धता पत्र, एउटा सूचना पत्र भनेको के हो त? सार्वजनिक बडापत्र हो। तपाईले मुख्य सार्वजनिक बडापत्र अथवा नागरिक बडापत्रको डेफिनेसन भनेको चाहिँ सार्वजनिक सेवा वितरण गर्ने निकायले सार्वजनिक सेवा, बुझ्नुहोस् है राम्रोसँग, सार्वजनिक सेवा वितरण गर्ने निकायले, सार्वजनिक सेवा वितरण गर्ने निकायले, वितरण गर्ने निकायले अथवा चाहिँ प्रदान गर्ने निकायले भनेर बुझ्दा पनि हुन्छ है। प्रदान गर्ने निकायले, प्रदान गर्ने निकायले है, प्रदान गर्ने निकायले आफ्नो आफ्नो कार्यालय परिसरभित्र, आफ्नो कार्यालय परिसरभित्र, आफ्नो कार्यालय परिसरभित्र, परिसरभित्र, परिसरभित्र सबैले देख्ने ठाउँमा, सबैले देख्ने उपयुक्त स्थानमा, उपयुक्त स्थानमा, उपयुक्त स्थानमा, स्थानमा राखिएको, उपयुक्त स्थानमा राखिएको, साथै साथै कार्यालयले प्रदान गर्ने सेवा, सेवा अनि यसै गरेर चाहिँ प्रकृति अनि यसै गरेर कार्यविधि र प्रतिबद्धता सहितको, प्रतिबद्धता सहितको पत्रलाई, सहितको पत्रलाई, पत्रलाई नै सार्वजनिक बडापत्र, सार्वजनिक बडापत्र र यसै गरेर चाहिँ नागरिक बडापत्र भनिन्छ है। के भनिन्छ? नागरिक बडापत्र भनिन्छ। हेर्नुस् त, सार्वजनिक बडापत्र अथवा नागरिक बडापत्र भनेको के रहेछ भने सार्वजनिक सेवा वितरण गर्ने निकायले अथवा सार्वजनिक सेवा प्रदायकले, सेवा प्रदायक तपाईले चाहिँ सार्वजनिक सेवा प्रदायक यसै गरेर चाहिँ ग्राही भनेर पढ्नुभयो। प्रदायक भनेको के? प्रदान गर्ने निकाय, र यसै गरी ग्राही भनेको के? ग्रहण गर्ने। र यो जुन सार्वजनिक बडापत्र चाहिँ कसका लागि? नागरिकको लागि, हक हितका लागि। र यसै गरेर नागरिकलाई चाहिँ जुन प्राप्त गर्ने अथवा सेवाग्राहीलाई सेवा प्राप्त गर्नका लागि सजिलो होस्, मितव्ययी होस्, सरल होस् भन्ने उद्देश्यका साथ नागरिकका लागि सूचना प्रदान गरिने उद्देश्यका साथ यो पत्र समावेश गर्ने भएको र प्रयोगमा ल्याइने भएको कारणले गर्दा यसलाई हामी के पनि भन्छौँ त? नागरिक बडापत्र पनि भन्छौँ। र यसै गरेर प्रदान गर्ने निकायले चाहिँ आफ्नो कार्यालय परिसरभित्र सबैले देख्ने गरी उपयुक्त ठाउँमा चाहिँ सम्बन्धित कार्यालयले, यो कार्यालय अथवा हाम्रो कार्यालयले चाहिँ यो यो सेवाहरू प्रदान गरिन्छ र यो प्रकृतिको चाहिँ सेवाहरू प्रदान गरिन्छ र यो यो कार्यविधिहरू रहेका छन् भनेर त्यो समष्टिगत कुराहरू उल्लेख गरेर एउटा चाहिँ प्रतिबद्धता सहितको पत्र, तपाईले सामान्य एउटा चाहिँ सार्वजनिक बडापत्र भनेको एउटा प्रतिबद्धता पनि हो। हामीले चाहिँ कार्यालयभित्र अथवा सम्बन्धित कार्यालयले चाहिँ यो यो कार्यहरू गर्छौँ भनेर एउटा के गरे हो त? प्रतिबद्धता गरे हो। र त्यो सूचना कसलाई दिएको हो त? त्यो भनेको चाहिँ सेवाग्राहीलाई सूचना दिएको। अब त्यो तपाईहरुले चाहिँ यो कार्यालय कार्यविधि प्रकृति भन्ने बित्तिकै अब यसमा धेरै कुराहरू हुन्छ, जस्तै सेवाग्राहीले सेवा प्राप्त गर्न लाग्ने के के कुराहरू चाहिँ पुरा गर्नुपर्छ त, कार्यविधिहरू के के छ, प्रक्रियाहरू के के छ, केही कागजातहरू छ भने कागजातहरू चाहिँ पेश गर्न पर्यो। अनि सेवा प्राप्त गर्न लागि समय अवधि छ भने त्यो समय अवधि यति समय अवधि लाग्छ, सेवा प्राप्त गर्ने कुनै दस्तुर लाग्छ भने यति दस्तुर लाग्छ, यति रकम लाग्छ। अनि यसै गरी सेवा प्राप्त हुने स्थान यो हो, शाखा यो हो, कार्यालय यो हो। अनि यसै गरेर जिम्मेवारी पदाधिकारीहरू यो यो हुन् र जिम्मेवारी पदाधिकारीहरूको चाहिँ कार्यालयको विवरण यो छ। तपाईलाई के आवश्यक छ, जस्तै कुनै कार्यालयमा जाँदै गर्दाखेरि शिक्षा शाखा, स्वास्थ्य शाखा, विभिन्न कृषि शाखाहरू हुन सक्छन्। यो शाखाभित्र यो पदाधिकारीहरू छ, यो निजको कार्यकक्ष भनेको यति नम्बरको कोठा हो।
हैन, र सेवाग्राहीको सम्बन्धमा गरेको चाहिँ सम्पूर्ण र यसै गरेर चाहिँ सेवा चाहिँ ग्राहीको सम्बन्धमा चाहिँ गरेको गुनासो सुन्ने अधिकारीको चाहिँ पद, नाम, ठेगाना, हैन, प्रदायक गर्ने तालुक कार्यालय, तालुक कार्यालयको टेलिफोन जति पनि समग्र कुराहरू छन् र यसै गरेर क्षतिपूर्ति हुने भए क्षतिपूर्तिको चाहिँ विवरण, क्षति प्राप्त हुने नहुने कुरा सम्पूर्ण कुरा चाहिँ राखिएको सेवाको पूर्ण विवरण प्रतिबद्धता पत्रलाई नै हामी के भन्दो रहेछौँ? सार्वजनिक बडापत्र अथवा नागरिक बडापत्र भनेर भन्दो रहेछौँ। तपाईँहरूले चाहिँ एक लाइनमा बुझ्नु पर्दाखेरि सेवाग्राहीलाई है नोट भनेर लेख्नुहोस्, नोट सेवाग्राहीलाई, हेर्नुहोस् त, सेवाग्राहीलाई सूचित गरिएको, सेवाग्राहीलाई सूचित गर्ने सरकारी सूचना, सूचित गर्ने सरकारी सूचना है, सरकारी सूचना एउटा यो कुरा बुझ्न पर्यो, सरकारी सूचना। अनि यसै गरेर चाहिँ अर्को सेवा प्रदायक निकायले प्रदान गरिने है, सेवा प्रदायक निकायले प्रदान गरिने सेवाको पूर्ण विवरण सहितको, पूर्ण विवरण सहितको, पूर्ण विवरण सहितको प्रतिबद्धता पत्र है, सहितको प्रतिबद्धता पत्र। यही भनेकै के हो त? प्रतिबद्धता पत्र भनेको चाहिँ के हो त? यो चाहिँ नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र हो है, नागरिक बडापत्र अथवा चाहिँ सार्वजनिक बडापत्र। ल, यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्रको सन्दर्भमा दुईटा कुरा तपाईहरुलाई यो एमसीक्यूमा सोद्धाखेरि तपाईहरुलाई चाहिँ यो दुईटा कुरा एकदमै ध्यान दिने। एउटा भनेको चाहिँ सेवाग्राहीलाई सूचित गर्ने सरकारी सूचना र अर्को भनेको सेवा प्रदायक निकायले प्रदान गरिने सेवाको पूर्ण विवरण सहितको प्रतिबद्धता, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? नागरिक बडापत्र अथवा चाहिँ सार्वजनिक बडापत्र भनेर भन्दो रहेछौँ। ल, यो कुरा चाहिँ तपाईहरुले यसरी लेख्नुहोस् त। ल, यो मुख्य तपाईहरुलाई चाहिँ एक वाक्यमा यसको डेफिनेसन हेर्दाखेरि चाहिँ यो कुरा बुझ्न पर्यो। ल, कस्तो कस्तो क्वेसन सोध्छ, कस्तो कस्तो क्वेसन सोधेको छ त्यो बारेमा पनि मैले तपाईलाई जानकारी गराइहाल्छु है। ल, अब तपाईहरुले यो त बुझ्नुभयो। अब तपाईहरुलाई मैले यहाँ फिगर नै देखाउँछु। जस्तै हेर्नुहोस् त, यहाँ के भनेको छ? नागरिक बडापत्र भनेर भनेको छ। यो बागमती प्रदेशले प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि चाहिँ व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र भक्तपुर नेपालको जुन नागरिक बडापत्र छ। अब नागरिक बडापत्रमा हेर्नुहोस् त के के हुँदो रहेछ। प्रदान गरिने सेवा, हामीले यो चाहिँ सेवाहरू प्रदान गर्छौँ। के भनेको छ? कृषि उद्यमी तथा व्यवसायीको रोस्टर तयारी तथा विवरण भनेको छ। अब यसका लागि चाहिँ पेश गर्नुपर्ने कागजातहरू के के पेश गर्नुपर्छ? व्यक्ति संस्थाको मौखिक वा लिखित आधिकारिक पत्र पेश गर्नु पर्यो। सेवा प्राप्त गर्न लाग्ने समय भनेको छ। वार्षिक रूपमा विवरण सङ्कलन गरी माग अनुसार तुरुन्त उपलब्ध गराइनेछ। अनि यसै गरी लाग्ने दस्तुर भनेको छ निशुल्क, यसमा शुल्क लाग्दैन। सम्बन्धित शाखा भनेको कृषि व्यवसाय प्रवर्धन सहयोग शाखा, विभिन्न शाखाहरू हुन्छन्। त्यसमा चाहिँ तपाईहरुले चाहिँ अब यो जुन कुन शाखामा जानु पर्यो त? कृषि व्यवसाय प्रवर्धन सहयोग शाखामा जानु पर्यो भनेर हेर्नुहोस् त के भन्यो? प्रदान गरिने सेवा, पेश गर्नुपर्ने कागजात, अनि सेवा प्राप्त गर्न लाग्ने समय, लाग्ने दस्तुर, सम्बन्धित शाखा र समग्र कुराहरू समावेश गरेको एउटा प्रतिबद्धता पत्र अथवा चाहिँ एउटा सेवाग्राहीलाई सूचित गरेको चाहिँ सूचना पत्र भनेको नै के रहेछ? नागरिक बडापत्र रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यसरी चाहिँ तपाईहरुलाई यो नागरिक बडापत्रको सन्दर्भमा यो कुरा ध्यान दिन पर्यो। र यसै गरेर अर्को तपाईहरुलाई हेर्नुहोस् त, नागरिक बडापत्र पाल्पा अस्पताल पाल्पा प्रदेश सरकारी सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालित पाल्पा अस्पताल पाल्पा नागरिक बडापत्र भनेर लेखेको छ। हेर्नुहोस् त, पाल्पा अस्पताल पाल्पाले कामको विवरण, यो कामको विवरणका लागि अब तपाईहरुलाई हेर्नुहोस् यहाँ के भन्यो? कामको विवरण, अनि यसै गरेर चाहिँ बिरामीको जाँच, औषधि वितरण हैन, अनि यसै गरेर गर्भवती जाँच, खोप सेवा, यो चाहिँ कामको विवरण भनेको चाहिँ यो पाल्पा अस्पताल पाल्पाले जुन सेवा दिने निकाय भनेको के भयो त? पाल्पा अस्पताल पाल्पा भयो। यो निकायले यो यो सेवाहरू दिन सक्छ भनेर भनेको। अनि यसै गरेर प्रक्रिया, अब कसरी प्रक्रिया हेर्नुहोस्, टोकन लिएर भनेको छ, पालै पालो लाइनमा बसेर भनेको छ, पुर्जी पेश गर्ने भनेको छ, पालो कुर्ने भनेको छ, नाम दर्ता गर्ने भनेको छ, आकस्मिक कक्ष इमर्जेन्सी कक्षमा जाने भनेको छ। हेर्नुहोस् त, यो प्रक्रिया भयो। लाग्ने दस्तुर भन्यो, नयाँ नाम दर्ताको लागि रु 10 भन्यो, पुरानो नाम दर्ताका लागि रु 5 भनेको यदि तिमी न्यू एडमिट छौ भने तिमीले चाहिँ 10 रुपियाँ चाहिँ एडमिट गर लाग्छ शुल्क, यदि चाहिँ पुरानो छौ भने 5 रुपियाँले लाग्छ भन्यो।
बिरामी जाँचका लागि निशुल्क हुन्छ भन्यो। औषधि वितरण भनेको नेपाल सरकारले तोकेको औषधि निशुल्क हुन्छ भन्यो। हेर्नुहोस् त, अनि यसै गरेर चाहिँ ड्रेसिङका लागि 50 पर्छ भन्यो। यसरी चाहिँ लाग्ने दस्तुर चाहिँ उल्लेख गर्यो। अनि यसै गरेर सेवाग्राहीको दायित्व, लाग्ने समय पालै पालो 5 मिनट 30 मिनट, हेर्नुहोस् त, तुरुन्तै हुन्छ भनेको छ। सम्पर्क अधिकारी, यहाँ तपाईँलाई विभिन्न हेर्नुहोस् त, यहाँ अहेब भनेको छ, नर्सिङ स्टाफ भनेको छ, नर्सिङ स्टाफ भनेको छ, चिकित्सक भनेको छ, यो चाहिँ सम्पर्क अधिकारी भयो। अनि यसै गरी उजुरी सुन्ने अधिकारी, निर्णय लिने अधिकारी। हेर्नुहोस् त, यो पाल्पा अस्पताल पाल्पाले चाहिँ आफ्नो चाहिँ सेवा वितरण गर्ने अथवा आफ्नो सेवा प्रकृतिको बारेमा चाहिँ प्रक्रिया, लाग्ने दस्तुर, सेवा गराएको चाहिँ दायित्व, लाग्ने समय, सम्पर्क अधिकारी लगायतको आफ्नो चाहिँ सम्बन्धित कार्यालयको समग्र एउटा चाहिँ के गर्यो, प्रतिबद्धता गर्यो नि त। एउटा यो के भयो त, सूचना पनि दियो, अर्को भनेको प्रतिबद्धता पनि दियो। ल मानौ तपाईँहरू चाहिँ, ल मानौ इक्जाम्पलको लागि तपाईँहरू एउटा कुनै चाहिँ गर्भवती जाँचको लागि जानुभयो र गर्भवती जाँचका लागि जानुभयो भने तपाईँले नागरिक बडापत्र हेर्नु। नागरिक बडापत्रले के भयो त, गर्भवती जाँचका लागि छ भने पालो कुर्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो र चाहिँ लाग्ने दस्तुर भनेको निशुल्क रहेछ भन्नु पर्यो र चाहिँ पुर्जी पेश गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 30 मिनटको समय लाग्दो रहेछ भन्नु पर्यो। कसलाई सम्पर्क गर्ने, नर्सिङ स्टाफलाई सम्पर्क गर्ने भन्नुभयो। के पाइयो, सूचना पाइयो, हो कि होइन? यो चाहिँ कुन सेवाका लागि चाहिँ सेवाग्राही जाँदैछ त, त्यसको लागि चाहिँ सूचना पनि पाइयो। र यसै गरेर अब यो जुन पाल्पा अस्पताल पाल्पाको एउटा दायित्व पनि बढ्यो र यसै गरी एउटा प्रतिबद्धता पनि भयो के। जस्तै मानौ त्यहाँ चाहिँ निशुल्क हुन्छ, ल लाग्ने जस्तो निशुल्क बन्यो, त्यहाँ गएर ल गर्भवती जाँच गरेको ल चाहिँ 1000 रुपियाँ ल्याउनुहोस् भन्दाखेरि चाहिँ के भयो, त्यहाँ चाहिँ नागरिक बडापत्रमा निशुल्क छ भन्ने क्वेसन उठ्यो कि उठेन? त्यो प्रतिबद्धता भयो। 30 मिनटमा चाहिँ लाग्ने समय 30 मिनटमा बन्यो, 2 घन्टा लगाइदियो, के भयो? त्यहाँ क्वेसन उठ्छ कि उठ्दैन? नागरिक बडापत्रमा प्रतिबद्धता गर्दाखेरि 30 मिनटमा सकिन्छ भन्ने, अहिले चाहिँ 2 घन्टा लाउने हो। त्यो कारणले गर्दा नागरिक बडापत्र भनेको के रहेछ त साथीहरू? नागरिक बडापत्र भनेको चाहिँ यो सार्वजनिक सेवा प्रदायक निकायहरूले सेवाग्राहीलाई सूचित गरेको एउटा सूचना र प्रतिबद्धता पत्र भनेकै के रहेछ? नागरिक बडापत्र रहेछ, जहाँ चाहिँ आफ्नो सम्बन्धित निकायले चाहिँ सम्पूर्ण कार्यालय कार्यविधिहरूको चाहिँ उल्लेखहरू रहेछ, उल्लेख गर्दो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ साथीहरू? ल ओके, यसलाई कपी गर्नुहोस् र अब यसको अवधारणा पनि हेरौँ है। ल यो कुरा चाहिँ यसरी साथीहरूले बुझ्न पर्यो है त। ल अब यसै गरेर यसको चाहिँ अवधारणा अथवा यसको चाहिँ कहाँबाट यसको विकास भयो त, त्यो समग्र कुरा चाहिँ हेरौँ है त। Prakash sir, Prakash sir, Prakash sir, एकछिन आउनु त। यो बोर्डले किन टच ऊ देखाएन के? के आउनु न, केही हुँदैन। अडियो।
साथीहरू एकैछिन है, अलिकति बोर्डमा समस्या आयो, एकैछिन ल, 2-4 मिनट वेट गर्नुहोस् है। डिस्कट गर्दा हुन्छ, त्यो निकालिदिँदा हुन्छ नत्र त्यो स्क्रिनसटको अप्सन क्लिक भयो। ल भयो, ए ल ल, अब यसै गरेर चाहिँ विश्वमा नागरिक बडापत्रको कुरा गरौँ र त्यसपछि नेपालमा नागरिक बडापत्रमा कसरी सुरु भयो त है त। ल, विश्वमा नागरिक बडापत्र, विश्वमा नागरिक बडापत्र, विश्वमा नागरिक बडापत्र कहिलेदेखि सुरु भयो, यसको अवधारणा कहिलेदेखि आयो र यसै गरेर चाहिँ नेपालमा चाहिँ नागरिक बडापत्रको अवधारणा कहिलेदेखि सुरु भयो र यसै गरेर चाहिँ कहिलेदेखि आयो त, त्यो कुरा हेरौँ है त। र सबैभन्दा सुरुमा धेरैजना साथीहरू कन्फ्युज हुने कुरा भनेको चाहिँ अवधारणा र सुरुवातमा चाहिँ कन्फ्युज हुनुहुन्छ। अब विश्वमा अवधारणा कहिले आयो भनेर सोध्छ र एउटा भनेको चाहिँ सुरुवात कहिलेदेखि भयो नागरिक बडापत्रको भन्ने कुरा तपाईँलाई सोध्छ। विश्वमा नागरिक बडापत्रको चाहिँ अवधारणा कहिलेदेखि आयो भनेर सोध्यो भने चाहिँ 1980को दशकबाट आयो। हेर्नुहोस् है, 1980को दशकबाट, 1980को दशकबाट चाहिँ नागरिक बडापत्रको के आयो त अवधारणा आयो। र नागरिक बडापत्रको अवधारणा कहाँबाट आयो? बेलायतबाट आयो है। कहाँबाट आयो? बेलायतबाट आयो। र 1980को दशकबाट अवधारणा आएको यो जुन नागरिक बडापत्र छ र नागरिक बडापत्रको चाहिँ सुरुवात भनेको चाहिँ 1991मा चाहिँ आधिकारिक रूपमा अथवा यसको प्रयोग, व्यावहारिक प्रयोग भनेको चाहिँ कहिलेदेखि भयो त सुरुवात, र यसै गरेर यसको व्यावहारिक प्रयोग चाहिँ कहिलेदेखि भयो त 1991मा, 1991मा बेलायतका प्रधानमन्त्रीले चाहिँ के गरे, तत्कालीन प्रधानमन्त्री को थिए? बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले चाहिँ यसको व्यावहारिक सुरुवात गरे। 1991मा बेलायतका प्रधानमन्त्री जोन मेजर है, जोन मेजरले गरेका भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। दुईटा कुरा चाहिँ बुझ्नुभयो नि, नागरिक बडापत्रको अवधारणा कहिलेदेखि आयो अथवा तपाईँहरूलाई चाहिँ नागरिक बडापत्रको अवधारणा कुन देशबाट आयो भनेर सोध्छ, बेलायत। अब मैले गत वर्ष बेलायत भनेर पढाएँ, यो चाहिँ गण्डकी चाहिँ इन्जिनियरलाई सोधेको थियो सातौँ त गत वर्ष। र यसै गरी अप्सनमा चाहिँ नागरिक बडापत्रको अवधारणा कहाँदेखि आयो भनेर चाहिँ अप्सनमा इङ्ल्यान्ड दिँदैछ के। सर तपाईँले बेलायत पढाउनु भएको थियो, अप्सनमा चाहिँ बेलायत थिएन भन्ने साथीहरूले चाहिँ हेर्नुमा मैले सरसर्ती पछि हेरेको थिएँ। तपाईँलाई बेलायत भने पनि, अनि यसै गरेर युके भने पनि, इङ्ल्यान्ड भने पनि होइन, संयुक्त अधिराज्य भने पनि यो एउटै कुरा हो है। फेरि अब कहिलेकाहीँ बेसिक कुराले पनि झुक्क्याउँछ तपाईँहरूलाई चाहिँ। अब ठ्याक्कै यही क्वेसन इङ्ल्यान्ड हो कि संयुक्त अधिराज्य भनेर विकल्पमा दिएछ र पढाउँदाखेरि त अब बेलायत भनेर पढाइन्छ नर्मली प्र्याक्टिकल्ली, त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है। हेर्नुहोस् त, नागरिक बडापत्रको सुरुवात भनेको चाहिँ कहाँदेखि भयो त? बेलायतदेखि भयो, अथवा चाहिँ बेलायत भने पनि, युके भने पनि, इङ्ल्यान्ड भने पनि, संयुक्त अधिराज्य भने पनि, युनाइटेड किङडम भने पनि त्यो कुरा के हो? एउटै हो। र यसै गरेर चाहिँ नागरिक बडापत्रको व्यावहारिक सुरुवात कसले गरेका थिए अथवा प्रयोग कसले गरेका थिए भनेर सोध्यो भने जोन मेजरले गरेका थिए। र यो जोन मेजर भनेका को हुन्? जोन मेजर भनेको चाहिँ बेलायतका तत्कालीन अर्थमन्त्री जोन मेजरले कहिले गरेका रहेछन्? 1991मा चाहिँ व्यावहारिक प्रयोग गरेका रहेछन् भन्ने कुरा यसरी बुझ्न पर्यो। र यसै गरेर चाहिँ अब यो चाहिँ विश्वमा नागरिक बडापत्र भयो। र यसै गरी नेपालमा नागरिक बडापत्रको अवस्था के छ है? नेपालमा नागरिक बडापत्र, नेपालमा नागरिक बडापत्रको कुरा गर्ने हो भने हेर्नुहोस् है, नेपालमा नागरिक बडापत्रको कुरा गर्ने हो भने चाहिँ नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर तपाईँलाई सोध्छ। नेपालमा नागरिक बडापत्रको सुरुवात भनेको चाहिँ विक्रम सम्वत 2056बाट है। विक्रम सम्वत 2056बाट के भयो त? नागरिक बडापत्रको सुरुवात भयो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को तपाईँहरूलाई क्षतिपूर्ति सहितको है, क्षतिपूर्ति सहितको क्षतिपूर्ति सहितको क्षतिपूर्ति सहितको क्षतिपूर्ति सहितको क्षतिपूर्ति सहितको नागरिक बडापत्र भन्छ है। नागरिक बडापत्र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कुरा गर्यो भने 2070 सालबाट, 2070 वैशाख 3 गतेबाट, सरी 2 गतेबाट चाहिँ के भयो, सुरुवात भयो। 2070 साल वैशाख 2 गतेबाट के भएको रहेछ, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात। नेपालमा तपाईँलाई केही पनि भनेन, नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 2056बाट भन्ने कुरा भइहाल्यो। तर तपाईँहरूलाई क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 2070 साल वैशाख 2 गतेबाट चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भयो। र यसै गरेर डिजिटल नागरिक बडापत्रको सुरुवात अर्को तपाईँहरूलाई के भनेको छ, डिजिटल नागरिक बडापत्रको सुरुवात, डिजिटल नागरिक बडापत्रको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्छ। नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 2073 साल असोज 16 गतेबाट है, 2073 साल असोज 16 गतेबाट है, 2073 साल असोज 16 गते, 6 महिना 16 गतेबाट चाहिँ के भयो, डिजिटल नागरिक बडापत्रको सुरुवात भयो। अब यति मात्रै बुझेर भयो त भएन, तपाईँहरूलाई एउटा कानुनी व्यवस्था अथवा चाहिँ मान्यता के छ भनेर तपाईँलाई सोध्यो भने यो धेरै पटक सोधेको छ है। कानुनी व्यवस्था र मान्यता, अन्य यसमा सोध्ने अरू कुराहरू पनि मैले सरसर्ती भनिदिन्छु। कानुनी व्यवस्था र यसै गरेर मान्यता, नागरिक बडापत्रको कानुनी र व्यवस्था अथवा मान्यता चाहिँ कुन एक्टमा उल्लेख गरेको छ भनेर दुई तीनचोटि लोकसेवा आयोगले सोधिसक्यो। व्यवस्थापन तथा सञ्चालन ऐन 2064 के भनेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले चाहिँ यो चाहिँ कानुनी व्यवस्था गरेको छ है। ल यसमा चाहिँ के भनेर लेख्नुहोस् भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सुशासन व्यवस्थापन ब्राकेटमा चाहिँ व्यवस्थापन तथा सञ्चालन है, व्यवस्थापन तथा सञ्चालन ऐन 2064। ल यो चाहिँ कानुनी व्यवस्था अथवा चाहिँ नागरिक बडापत्रको चाहिँ कुरा कुन कानुनी व्यवस्थामा उल्लेख गरेको छ भनेर तपाईँलाई सोध्यो भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 उल्लेख गरेको छ भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो हैन। ल अन्य कुरा, डिजिटल नागरिक बडापत्रको सुरुवात, नागरिक बडापत्रको सुरुवात, डिजिटल नागरिक बडापत्रको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने रुकुम मुसिकोट, जिल्ला प्रशासन कार्यालय रुकुम मुसिकोटबाट भएको थियो। रुकुम मुसिकोट भन्ने कुरा बुझ्नु पर्यो है। डिजिटल नागरिक बडापत्र साबेकको अहिले चाहिँ अब रुकुम पूर्व पश्चिम भयो र त्यति बेला रुकुम भन्ने मात्रै थियो, साबेकको चाहिँ रुकुम मुसिकोटबाट जिल्ला प्रशासन कार्यालय मुसिकोटबाट चाहिँ डिजिटल नागरिक बडापत्रको सुरुवात भएको थियो भन्ने कुरा बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ नागरिक बडापत्रको मुख्य सिद्धान्त, नागरिक बडापत्रको मुख्य सिद्धान्त के हो? नागरिक बडापत्रको मुख्य सिद्धान्त है। र यसै गरी ड्यास दिएर लेख्नुहोस्, जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने, जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने, सम्मान गर्ने। अनि यसै गरेर चाहिँ राइट टु इन्फर्मेसन, अनि यसै गरेर चाहिँ अथवा नो, कुनै पनि कुराको जान्न पाउने अथवा इन्फर्मेसन, मुख्य कुरा भनेको चाहिँ सूचनाको हकसँग सम्बन्धित पनि भयो। सेवाग्राहीले चाहिँ सेवा प्रदायक चाहिँ निकायहरूको चाहिँ सेवाको बारेमा सूचित अथवा सूचनाहरूको चाहिँ जानकारी पाउने पनि केले सूचित गर्यो त? नागरिक बडापत्रले चाहिँ सूचित गर्यो। त्यो कारणले गर्दा चाहिँ राइट टु इन्फर्मेसनसँग पनि सम्बन्धित भयो है। Right to information and no भनेर लेख्नुहोस्। अनि यसै गरेर चाहिँ नागरिक बडापत्रका मुख्य प्राथमिकता, नागरिक बडापत्रको मुख्य प्राथमिकता, बडापत्रको मुख्य प्राथमिकता, मुख्य प्राथमिकता भनेको तीनवटा कुरा, दक्षता, प्रभावकारिता र मितव्ययिता। दक्षता, प्रभावकारिता, इफेक्टिभनेस हुनु पर्यो र यसै गरेर चाहिँ मितव्ययिता। ल हैन, यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है। ल, यसलाई कपी गर्नुहोस्। ल, अब यसपछि सार्वजनिक बडापत्र र नागरिक बडापत्रको सन्दर्भमा अरू कस्ता कस्ता क्वेसन सोधेको छ, यसै गरेर कस्ता कस्ता क्वेसन सोध्न सक्छ भन्ने कुरा मैले तपाईँलाई सम्भाव्य क्वेसन देखाउँछु र अरू कुराहरू रेगुलर क्लासमा हामी जोइन गरिसकेपछि त्यो छलफल गर्ने नै छौँ है, यसको बारेमा अझै डिटेलमा रहेर। र अब तपाईँहरूलाई चाहिँ मैले क्वेसनतिरै गएँ है, मुख्य तपाईँहरूलाई कन्सेप्ट यसमा भनिसकेँ र यसै गरेर चाहिँ नागरिक बडापत्रको अब तपाईँलाई कन्सेप्ट बुझिसकेपछि अन्य कुराहरू सरसर्ती हेरौँ। सबैले कमेन्ट गर्ने ल, सबैले कमेन्ट गर्ने ल। ओके, हेर्नुहोस् के भनेको छ, सार्वजनिक सेवा दिने सरकारी तथा अर्ध सरकारी निकायहरूले उपलब्ध गराउने सेवा, समय अवधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, मूल्य, दस्तुर आदिका बारेमा उपभोक्तासँग प्रतिबद्धतासँग सम्बन्धित विवरणलाई के भनिन्छ भनेको छ। नागरिक बडापत्र, भित्तेपात्रो, जानकारी र सूचना। ल भन्नुहोस् त के भन्यो? अब तपाईँलाई हेर्नुहोस् त के भनेको त, उपभोक्तासँगको एउटा प्रतिबद्धता पत्र विवरण अथवा प्रतिबद्धतासँग सम्बन्धितको विवरण के को बारेमा? सार्वजनिक सेवा दिने निकायले चाहिँ आफूले जुन उपलब्ध गराउने सेवाहरूको छ त्यो बारेको चाहिँ सेवाको बारेको चाहिँ प्रक्रिया, प्रतिबद्धता पत्र, सूचना, त्यसलाई नै हामी के भन्छौँ त नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र भन्छौँ भन्ने कुरा बुझ्न पर्यो। यसको ए हुन्छ है। र सबैले चाहिँ कमेन्ट गरौँ है साथीहरू, सबैले कमेन्ट गरौँ। सुरुमा अलिकति मैले तपाईँलाई चाहिँ सम्बन्धित क्वेसनहरू लेखाइदिन्छु र त्यसपछि चाहिँ कस्ता कस्ता क्वेसनहरू सोधेको छ त्यो पनि छलफल गर्छौँ। सार्वजनिक बडापत्र भनेको के हो त? जनताले जारी गरेको आदेशपत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सूचित गर्ने सूचना, राजनैतिक पार्टीको घोषणा पत्र। ल भन्नुहोस् के हो सार्वजनिक बडापत्र भनेको? जनताले जारी गरेको आदेशपत्र हो कि, नागरिक समाजको दस्तावेज हो कि, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो कि, राजनैतिक पार्टीको घोषणा पत्र हो त? सार्वजनिक बडापत्र भनेको मैले अघि तपाईँलाई भनिसकेँ, सेवा प्रदायक निकायले सेवाग्राहीको लाई चाहिँ सूचित गरेको सूचना को बारेमा चाहिँ सुसूचित गरेको सूचनालाई नै हामी के भन्छौँ? सार्वजनिक बडापत्र भन्छौँ। यसको सी हो। र सबैले कमेन्ट गरौँ है, सबैले कमेन्ट गरौँ। साथीहरूको कमेन्ट मैले पढ्छु पनि है त। ल, के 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 लेख्नु भएको छ साथीहरूको कमेन्ट पनि मैले पढ्छु है। अर्को, विश्वमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको? सन् 1990, सन् 1991, सन् 1992, सन् 1993। ल भन्नुहोस्, सन् 1990, सन् 1991, सन् 1992, सन् 1993। विश्वमा नागरिक बडापत्रको सुरुवात चाहिँ सन् 1991मा जोन मेजरले गरेका थिए, तत्कालीन बेलायतका प्रधानमन्त्री भनेर मैले तपाईँलाई भनिसकेँ। 1991बाट सुरुवात भएको थियो। अर्को, नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ? नेताको सार्वभौमिक अधिकारको सम्मान गर्ने, राष्ट्र सेवकको सार्वभौमिक अधिकारको सम्मान गर्ने, नागरिक समाजको अधिकारको सम्मान गर्ने, जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने। ल भन्नुहोस् त, नागरिक बडापत्रको मुख्य सिद्धान्त कुन सिद्धान्तमा आधारित रहेको छ त? जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो कि, राष्ट्र सेवकको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो कि, नागरिक समाजको अधिकारको सम्मान गर्ने हो कि, जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो त? नागरिक बडापत्र चाहिँ कुन सिद्धान्तमा आधारित छ त? जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित रहेको छ। त्यो कारणले गर्दा यसको डी हुन्छ है। ल, अब यसै गरेर अर्को हेरौँ, पाँचौँ, नागरिक बडापत्रले कुन कुरालाई जोड दिएको छ? दक्षता, प्रभावकारिता, मितव्ययिता, माथिका सबै। के छ? नागरिक बडापत्रले कुन कुरालाई जोड दिएको छ त? ल भन्नुहोस्। भनेको चाहिँ यो माथिका सबै, प्रभावकारिता, दक्षता र मितव्ययिता तिनवटै कुरालाई चाहिँ जोड दिएको छ भन्ने कुरा बुझ्न पर्यो है। अर्को हेर्नुहोस्, नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? Option number A Lord Goderich, Robert Walpole, John Major, George Canning. ल भन्नुहोस् त, नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। बेलायतका तत्कालीन अर्थमन्त्री जोन मेजरले नागरिक बडापत्रको अवधारणा चाहिँ अगाडि सारेका थिए अथवा कन्सेप्ट अगाडि सारेका थिए भन्ने कुरा बुझ्नु पर्यो। नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ जोन मेजर हुन्। अर्को हेर्नुहोस्, नागरिक बडापत्रको प्रयोग पहिलो गर्ने पहिलो मुलुक कुन हो? बेलायत, अमेरिका, डेनमार्क, रसिया। ल भन्नुहोस् त, नागरिक बडापत्रको चाहिँ सुरुवात गर्ने अथवा प्रयोग गर्ने चाहिँ पहिलो चाहिँ मुलुक कुन हो त? बेलायत हो कि अमेरिका हो कि डेनमार्क हो कि रसिया हो त? नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र भन्नेको चाहिँ के हो त? बेलायत हो भन्ने कुरा बुझ्न पर्यो। कुन हो त? बेलायत। अर्को क्वेसन हेरौँ। नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो? 2051, 2066, 2063, 2056। ल भन्नुहोस्, नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको? 51, 66, 63 र 56। नेपालमा नागरिक बडापत्रको प्रयोग भनेको चाहिँ विक्रमसम्म 2056बाट ल्याइएको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अप्सन नम्बर डी, विक्रमसम्म 2056। अर्को क्वेसन हेरौँ। नागरिक बडापत्रको फाइदा तलका मध्ये कुन हो? सार्वजनिक सेवाको कार्यदक्षता, प्रभावकारिता वृद्धि हुन्छ, जिम्मेवारिता, जवाबदेहिता, पारदर्शिता बढ्ने कारणले सुशासनमा सहयोग गर्दछ, सेवा प्रदायक र सेवाग्राही बीच समधुर तथा बलियो सम्बन्ध स्थापित गर्दछ र यसै गरेर माथिका सबै। अब हेर्नुहोस् त, नागरिक बडापत्र सार्वजनिक बडापत्रको चाहिँ फाइदा अथवा महत्त्व चाहिँ तलका मध्ये कुन हो भनेको छ। सार्वजनिक सेवाको कार्यदक्षता, प्रभावकारिता वृद्धि हुन्छ। अभियसली पनि यदि नागरिक बडापत्र अनुसार चाहिँ सबै चाहिँ कागजातहरू, प्रक्रियाहरू पुरा गरेर यदि चाहिँ सेवा ग्राही आएको छ भने अभियसली पनि सार्वजनिक सेवाको के हुन्छ? कार्यदक्षता र यसै गरेर चाहिँ प्रभावकारिता वृद्धि गर्छ र जवाबदेहिता, जिम्मेवारिता पनि भयो। जस्तै के हुन्छ, यदि नागरिक बडापत्रमा चाहिँ उल्लेख गरेको एउटा प्रतिबद्धता पनि भएको कारणले गर्दा चाहिँ सेवा प्रदायक निकायको एउटा जिम्मेवारी पनि बढ्छ र यसै गरी जवाबदेहिता पनि बढ्छ र यसै गरेर चाहिँ पारदर्शिता पनि बढ्छ, ट्रान्सप्यारेन्सी पनि बढ्ने भएको कारणले गर्दा नागरिक बडापत्रले चाहिँ सुशासन सहयोगमा पनि अभियसली पनि मद्दत पुर्याउँछ। र अर्को, सेवा प्रदायक र सेवाग्राही बीच समधुर र बलियो सम्बन्ध स्थापित गर्छ। सेवा प्रदायकले पनि के भन्ने भयो? समयमै सेवा दिने भयो सेवा प्रदायक निकायले, र सेवाग्राहीले पनि के गर्ने भयो त? सबै प्रक्रिया पुरा गरिसकेपछि समयमै सेवा पाउने भयो है। आवश्यक सेवा समयमै र यसै गरेर चाहिँ प्रभावकारी सेवा पाउने भएको कारणले गर्दा सेवा प्रदायक र सेवाग्राहीको पनि सम्बन्ध के हुन्छ? प्रभावकारी हुन्छ, बलियो हुन्छ। त्यो कारणले गर्दा यो चाहिँ माथिका सबै हुन्छ है। यो चाहिँ डी, माथिका सबै। ल, अर्को तपाईँलाई के भनेको छ त हेर्नुहोस् त, नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा तलका मध्ये कुन होइन? कुन होइन भनेको छ है। ल हेर्नुहोस्, अब मैले तपाईँलाई यो यो कुराहरू अघि नागरिक बडापत्रमा उल्लेख हुन्छन् है भनेर भनेको छु। नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा चाहिँ कुन होइन त? सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवा प्राप्त नगरे हुने जरिवाना, सेवा प्राप्त गर्न लाग्ने समयावधि, सेवा प्राप्त हुने स्थान। ल भन्नुहोस्, कुन होइन? नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा तलका मध्ये कुन होइन भनेको छ। अब यसमा तपाईँलाई विकल्पमा चाहिँ सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवा प्राप्त नगरे हुने जरिवाना, सेवा प्राप्त गर्न लाग्ने समयावधि, सेवा प्राप्त हुने स्थान। यसमा चाहिँ कुन होइन भन्नेको कारणले गर्दा सेवा प्राप्त नगरे हुने जरिवाना होइन। क्षतिपूर्ति सहितको चाहिँ नागरिक बडापत्रको अभ्यास भएको छ, क्षतिपूर्ति चाहिँ हुन्छ, तर जरिवाना भनेको चाहिँ हुँदैन। सेवा चाहिँ प्राप्त गर्ने नगर्ने अथवा चाहिँ सेवा प्राप्त नगरेपछि जरिवाना हुने भन्ने कुरा चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ सेवा प्राप्त नगरे हुने जरिवाना चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नुभयो। क्षतिपूर्तिको चाहिँ उल्लेख हुन्छ है, क्षतिपूर्ति सहितको नागरिक बडापत्र चाहिँ हुन्छ साथीहरू, तर चाहिँ जरिवाना भन्ने चाहिँ हुँदैन है त। त्यो कारणले गर्दा कुन होइन भनेको कारणले त जरिवाना होइन। नागरिक बडापत्र कार्यान्वयनमा देखा परेको समस्या तथा चुनौती तलका मध्ये कुन हो भनेको छ। सबै सार्वजनिक निकायले सार्वजनिक बडापत्र प्रयोगमा नल्याउनु, सबै कार्यालयमा सर्वदृश्य सेवा बडापत्रमा व्यवस्था नहुनु, नागरिक बडापत्रलाई प्राथमिकता नदिनु र माथिका सबै। अब अभियसली पनि यो समस्या भनेको चाहिँ सबै निकायले ल्याउन सकेका छैनन्, यो पनि समस्या हो। सर्वदृश्य सेवा बडापत्रमा व्यवस्था भएको छैन, नागरिक बडापत्रलाई प्राथमिकतामा हेरिएको छैन, त्यो चाहिँ चुनौती र समस्या हुन्। त्यो कारणले गर्दा यो अप्सन नम्बर डी हुन्छ। यो मैले तपाईँलाई कन्सेप्ट दिन बुझाइरहेको छु है साथीहरू। ल अर्को 12 नम्बर क्वेसन हेर्नुहोस् त, नागरिक बडापत्रको सफल कार्यान्वयन गर्न तलका मध्ये के गर्न पर्ला अथवा चाहिँ यो उपायको कुरा, चुनौती र समस्या त हामीले भन्यौँ, के गर्न पर्यो? सम्पूर्ण सार्वजनिक निकायले चाहिँ नागरिक बडापत्र चाहिँ प्रयोगमा जोड दिनु पर्यो अथवा प्रयोगमा ल्याउन पर्यो। नागरिक बडापत्र तर्जुमा गर्दा सबै आम जनता र सरकारवाला पक्षसँग छलफल गर्न पर्यो।
हैन। नागरिक बडापत्र सबैले बुझ्ने स्थानीय भाषामा लेख्न पर्यो। नागरिक बडापत्र चाहिँ स्थानीय भाषामा लेख्दाखेरि अलिकति प्रभावकारी हुन्छ। बुझ्ने सूचना भनेकै सेवाग्राहीका लागि सूचना दिएको छ, सेवाग्राहीले नै त्यो सूचना बुझेनन् भने प्रभावकारी भयो त भएन। त्यो कारणले गर्दा नागरिक बडापत्रलाई सफल कार्यान्वयन गर्नका लागि, प्रभावकारी बनाउनका लागि स्थानीय भाषामा प्रयोग गर्नु पर्यो, पक्षहरूसँग छलफल गर्न पर्यो, सबै नागरिकले प्रयोगमा ल्याउनु पर्यो, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि माथिका सबै हुन्छ है। ल अर्को हेर्नुहोस् त, नागरिक चाहिँ बडापत्र कार्यान्वयन प्रभावकारी हुन नसक्नुको कारण चाहिँ कुन हो त? बडापत्र कार्यान्वयन भए नभएको चाहिँ अनुमान पर्यवेक्षण गर्ने पद्धतिको अभाव छ, नागरिक अत्याधिक सहनशील भएकोले प्राय अवस्थामा उजुरी गर्ने चलन छैन, प्रचार प्रसारको कमी छ र माथिका सबै। नागरिक बडापत्र चाहिँ को कार्यान्वयनको प्रभावकारी हुन नसक्नुको कारण मध्ये चाहिँ यो पनि के हो त? माथिका सबै भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल अर्को क्वेसन हेरौँ। सार्वजनिक सेवा बडापत्रको प्रभावकारीका लागि के गर्नु उपयुक्त हुन्छ भनेको छ। प्रभावकारिताका लागि के गर्नु उपयुक्त हुन्छ त? नागरिक बडापत्र स्थानीय भाषामा प्रयोग गरी व्यवस्था गर्ने, अभिलेख प्रणालीको चाहिँ सुदृढीकरण गर्ने, सार्वजनिक सेवा प्रवाहको व्यापक प्रचार गर्ने र यो पनि के हुन्छ? माथिका सबै हुन्छ है। ल अर्को हेर्नुहोस् त, नागरिक बडापत्रको विशेषता तलका मध्ये कुन होइन भनेको छ। राज्यले प्रदान गर्ने सेवाको जानकारी दिन्छ भन्यो एउटा चाहिँ विशेषता। सबै सेवाग्राहीले देख्ने ठाउँमा नराखिने भनेको छ, क्षतिपूर्तिको व्यवस्था गर्छ भनेको छ, सर्वे दृश्य दुवै खालको हुन्छ भनेको छ। र तपाईहरुलाई नागरिक बडापत्रको विशेषता तलका मध्ये कुन होइन भनेर दियो। कुन होइन त? राज्यले प्रदान गर्ने सेवाको बारेमा जानकारी दिन्छ हो, सार्वजनिक निकायले अथवा राज्यले चाहिँ सेवा गर्ने अथवा प्रदान गर्ने सेवाको बारेमा जानकारी दिन्छ, त्यो कारणले गर्दाखेरि यो हो विशेषता हो। र क्षतिपूर्तिको व्यवस्था पनि गर्दछ, सर्वे दृश्य पनि दुवै खालको हुन्छ र तर सबै सेवाग्राहीले देख्ने ठाउँमा नराखिने भनेको छ, राख्नु पर्यो। मैले सुरुमै तपाईँलाई भनेको छु, नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र भनेको चाहिँ सबै सेवाग्राहीले चाहिँ देख्ने ठाउँमा चाहिँ कार्यालयको परिसरभित्र उपयुक्त हुने गरी सबैले देख्ने गरी चाहिँ राखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबै चाहिँ सेवाग्राहीले देख्ने ठाउँमा नराखिने भनेको कारणले गर्दा यो चाहिँ विशेषतामा परेन है। कुन होइन भनेको कारणले गर्दा सेवाग्राहीले चाहिँ देख्ने ठाउँमा नराखिने भनेको चाहिँ विशेषता होइन भन्ने कुरा बुझ्नु पर्यो। ल यो चाहिँ तपाईँलाई के मैले महत्त्वपूर्ण प्रश्न अलिकति सोध्न सक्ने खालको भने अब कस्ता कस्ता क्वेसनहरू सोधेको छ त भन्ने कुरा चाहिँ हेरौँ है त। ल एएनएम लुम्बिनी 2082 लाई सोधेको थियो, विश्वमा आधुनिक नागरिक बडापत्रको अवधारणा कहिलेदेखि सुरु भएको भनेर गत वर्ष लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधेको रहेछ एएनएमलाई। र यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने एएनएमलाई सोधेको क्वेसन 1991 जुलाई 22, 1992 जुन 2, 1993 अगस्त 25, 1998 जुन 13 है। यो चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधिसकेको क्वेसन र यो चाहिँ विश्वमा आधुनिक नागरिक बडापत्रको अवधारणा भनेको चाहिँ 1991 जुलाई 22 देखि चाहिँ सुरुवात भयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। 16 को ए हुन्छ। ल अर्को हेर्नुहोस् 17, यो चाहिँ लुम्बिनी प्रदेशले सोधिसकेको हो। अर्को प्रश्न, नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो त? यो चाहिँ तपाईँहरूलाई अफिसर 2072 सालको सङ्घीय अफिसरलाई सोधेको क्वेसन हो, सङ्घीय अधिकृतलाई सोधेको क्वेसन। अमेरिका, जापान, बेलायत र जर्मनी। ल भन्नुहोस्, नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो त? र यसको विकल्प भनेको बेलायत। मैले अघि तपाईँलाई भनिसकेँ, मैले गत वर्ष पढाएँ र यसै गरेर चाहिँ बेलायत भनेर चाहिँ पढाएको थिएँ। नागरिक बडापत्रको सुरुवात चाहिँ बेलायतबाट भएको थियो है साथीहरू भनेर पढाएँ। ठ्याक्कै इन्जिनियर सातौँ तहलाई चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगले गत वर्ष इन्जिनियर सातौँ तहलाई यही क्वेसन सोध्यो। के भनेर सोधेको थियो भने नागरिक बडापत्रको चाहिँ कहाँदेखि भयो भनेर सोधेको थियो र विकल्पमा बेलायत चाहिँ विकल्पमा नदिएर संयुक्त अधिराज्य भनेर दिएछ के, संयुक्त अधिराज्य भनेर दिएछ। तपाईँले के बुझ्न पर्यो भने बेलायत दिए पनि, इङ्ल्यान्ड दिए पनि, संयुक्त अधिराज्य भनेर दिए पनि, युके दिए पनि, युनाइटेड किङडम दिए पनि, जुनसुकै दियोस् त्यो भनेको चाहिँ बेलायत हो भन्ने बुझ्ने। युके दिए पनि, युनाइटेड किङडम दिए पनि, इङ्ल्यान्ड दिए पनि, संयुक्त अधिराज्य दिए पनि त्यो चाहिँ बेलायत नै हो भनेर बुझ्ने। कहिलेकाहीँ यस्ता साना साना कुराले पनि झुक्क्याउँछ है। फेरि चाहिँ यो क्वेसन चाहिँ के हुन्छ भने हाम्रो के अरे अभिनेत्री हाम्रो चाहिँ कार्की होइन, प्रियङ्का कार्कीले चाहिँ म अमेरिका चाहिँ फर्स्ट टाइम हो, युएसए चाहिँ धेरै पटक गएको छु भने जस्तो हुन्छ क्या साथी। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने यो चाहिँ नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा भनेको चाहिँ बेलायतबाट आएको, कहिलेकाहीँ यो चाहिँ दिन सक्छ, यो कुरामा कन्फ्युज हुन भएन भनेर चाहिँ तपाईँहरूलाई मैले सूचित गरेँ है त। ठिक छ। यो क्वेसन तपाईँहरूलाई सोधिसकेको क्वेसन हो है। ल 18 को प्रश्न हेरौँ त, अर्को के भनेको छ, नागरिक बडापत्रको अवधारणा कुन देशबाट र कहिलेदेखि सुरुवात भएको हो भनेर चाहिँ ल्याब टेक्निसियन 20 चाहिँ 81मा 2081मा सोधेको रहेछ। ल्याब टेक्निसियनलाई अमेरिका सन् 1991, जर्मनी सन् 1991, बेलायत सन् 1991, रुस सन् 1990। नागरिक बडापत्रको अवधारणा कुन देशबाट र कहिलेदेखि, कुन देशबाट रहेछ? बेलायतबाट रहेछ। कहिलेदेखि सुरुवात? 1991देखि सुरुवात भएको रहेछ। यो चाहिँ ल्याब टेक्निसियनलाई चाहिँ 2081मा सोधेको क्वेसन, यो चाहिँ बेलायत 1991 भनेर चाहिँ बुझ्न पर्यो है। ल 19औं नम्बर प्रश्न, नेपालमा नागरिक बडापत्रको थालनी कहिलेदेखि भयो? यो चाहिँ फार्मेसी फिफ्थ तह 2081 सोधेको क्वेसन, फार्मेसीलाई सोधेको पाँचौँ तहलाई सोधेको क्वेसन यो वर्ष। र विकल्पमा के दिएको छ भने विक्रमसम्म 2046, विक्रमसम्म 2050, विक्रमसम्म 2056 र विक्रमसम्म 2061। र यसै गरेर चाहिँ नेपालमा नागरिक बडापत्रको थालनी कहिलेदेखि भएको हो भनेर सोधेको छ। विक्रमसम्म 2056देखि भएको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल अर्को क्वेसन हेरौँ, नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको चाहिँ प्रयोग गर्न थालिएको हो? यो चाहिँ लुम्बिनी प्रदेश 2081ले सोधेको रहेछ। एसियानमा 2061 वैशाख 2, 2065 वैशाख 2, 2070 वैशाख 2 र यसै गरेर चाहिँ 2074 वैशाख 2। ल भन्नुहोस् त, नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको चाहिँ प्रयोगमा ल्याउन थालियो त? 2070 साल वैशाख 2 गतेदेखि नेपालमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि प्रयोगमा ल्याउन थालियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल यसै गरेर अर्को क्वेसन हेर्नुहोस् त, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समयमा सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ? कार्यालय प्रमुख, सम्बन्धित कर्मचारी, लेखा प्रमुख, सूचना अधिकारी। यो चाहिँ प्रास, शिक्षा प्रास 2082लाई सोधेको क्वेसन छ, एजुकेसन प्रास 2082 भनेर भनेको छ। ल कोबाट हो, केबाट छ हेर्नुहोस् त, कार्यालय प्रमुखबाट हो कि क्षतिपूर्ति भराउने केबाट? कार्यालय प्रमुखबाट हो कि सम्बन्धित कर्मचारीबाट हो कि लेखा प्रमुखबाट हो कि सूचना अधिकारीबाट हो त? यो चाहिँ प्रवाह नगरेमा सम्बन्धित सेवा चाहिँ ग्राहीलाई कसबाट क्षतिपूर्ति भराइन्छ त? सम्बन्धित कर्मचारीबाट। त्यो चाहिँ समस्या कसको हो त? सम्बन्धित कर्मचारीको कमजोरी भएको कारणले गर्दा यदि चाहिँ समयमा सेवा प्रवाह गरिएन भने चाहिँ यो जुन क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार चाहिँ सम्बन्धित कर्मचारीबाट क्षतिपूर्ति भराउने चाहिँ व्यवस्था गरिएको छ। यो चाहिँ शिक्षा प्रास 2082लाई सोधिएको क्वेसन हो भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ सम्बन्धित कर्मचारी हुन्छ है। ल 22 नम्बर क्वेसन, नेपालमा प्राय प्रयोगमा हुने नागरिक बडापत्र चाहिँ केसँग सम्बन्धित छ है? ए सार्वजनिक सेवा प्रवाह क्षतिपूर्तिको व्यवस्था, विकास निर्माणमा सामाजिक परीक्षण, सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग, सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारी भनेको छ। ल भन्नुहोस्, नेपालमा प्राय चाहिँ प्रयोग हुने नागरिक बडापत्र केसँग सम्बन्धित छ त? सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारीसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ठिक छ साथीहरू? ल ओके, अब यसै गरेर 23 नम्बर क्वेसन, एसोसिएसन काउन्सिल 2081 ले सोधेको क्वेसन, सार्वजनिक बडापत्र कुन विषयमा समावेश हुँदैन? प्रदान गरिने सेवा, सेवा प्राप्त गर्ने लाग्ने दस्तुर, समय र प्रक्रिया, गुनासो सुन्ने अधिकारी, सेवाग्राही र सेवा प्रदायक बीचको अन्तर सम्बन्ध। ल भन्नुहोस्, केसँग सम्बन्धित राख्दैन भनेर भनेको छ? सार्वजनिक बडापत्र कुन विषयमा समावेश हुँदैन अथवा सार्वजनिक चाहिँ बडापत्रमा कुन विषय समावेश हुँदैन? यसमा चाहिँ सेवाग्राही र सेवा प्रदायक बीचको अन्तर सम्बन्ध चाहिँ समावेश हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को तपाईँहरूलाई चाहिँ यो अफिसर 2080 लाई सोधेको क्वेसन छ। मितव्ययिता विरोधाभासको अवधारणा कसले बनाएको हो भनेर तपाईँलाई सोधेको छ। प्याराडक्स अफ थ्रेफ्ट भनेर भन्छ यसलाई चाहिँ। र तपाईँलाई चारवटा विकल्प दिएको छ र यो भनेको चाहिँ एउटा भनेको तपाईलाई पल ए भनेको छ समल्सन, यसै गरेर चाहिँ जोन मेनार्ड केनेसको कुरा गरेको छ, अर्को भनेको एडम स्मिथको कुरा गरेको छ, अर्को भनेको चाहिँ अल्फ्रेड मार्शलको कुरा गरेको छ र चाहिँ मितव्ययिता विरोधाभासको चाहिँ अवधारणा कसले बनाएको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको अप्सन नम्बर बी है। ल बी भनेका साथीहरूको चाहिँ मिलेको छ। अर्को 25, नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात तलका मध्ये कुन निकायबाट भएको थियो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय। यो चाहिँ लुम्बिनी सिएमए 2082 यही वर्ष लुम्बिनी प्रदेशको सिएमएलाई सोधेको क्वेसन रहेछ र तपाईहरुलाई चाहिँ प्राविधितर्फ सिएमएलाई चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधेको क्वेसन। र नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात चाहिँ तलका मध्ये कुन निकायबाट भएको थियो भन्छ र चाहिँ पहिलो पटक नेपालमा नागरिक बडापत्रको सुरुवात 2056बाट गृह मन्त्रालयबाट सुरुवात भएको है। कुन मन्त्रालयबाट, कुन निकायबाट सुरुवात भयो? गृह मन्त्रालयबाट। र डिजिटल नागरिक बडापत्र भनेर सोध्यो भने डिजिटल नागरिक बडापत्र भनेको जिल्ला प्रशासन कार्यालय रुकुम चाहिँ मुसिकोटबाट चाहिँ फेरि भएको है। मैले अघि भनिसकेँ तपाईँहरूलाई। ल 26औं नम्बर क्वेसन हेर्नुहोस्। नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार लागू गरिएको छ? सम्बन्धित चाहिँ निजामती सेवा ऐन, सेवा सञ्चालन सम्बन्धी ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, माथिका सबै। नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार लागू गरिएको छ त? यो चाहिँ लुम्बिनी एसएन 2081 र एएनएम 2081लाई सोधेको क्वेसन रहेछ है। र यो पनि एकदमै रिपिटेड हो। तपाईँलाई चाहिँ नागरिक बडापत्र कुन कानुनमा आधारित छ अथवा केमा व्यवस्था गरिएको छ भनेर तपाईँलाई सोध्न सक्छ। र यो भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा उल्लेख गरेको छ। त्यो कारणले गर्दा यो चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन हुन्छ है। ल अर्को 27औं नम्बर क्वेसन हेर्नुहोस्। सरकारी कार्यालय सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरिएको छ? फेरि पनि आयो निजामती सेवा ऐन 2049, उपभोक्ता संरक्षण ऐन 2075, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, आवश्यक सेवा सञ्चालन ऐन 2014। यो चाहिँ तपाईँलाई भेटनरी चाहिँ नाप्रास 2081लाई सोधेको रहेछ। भेटनरीलाई प्राविधितर्फ भेटनरीलाई सोधेको क्वेसन। सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरेको छ भन्छ। यसको सही विकल्प भनेको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? अब तपाईहरुलाई चाहिँ कस्तो क्वेसनहरू आउँदो रहेछ, कस्तो क्वेसनहरू सोधेको रहेछ भन्ने कुरा बुझ्नुभयो? कमेन्ट गर्नुहोस् त के छ आजको सेसन कस्तो लाग्यो, बुझिन्छ? र अब तपाईहरुले चाहिँ यदि संगठित संस्थाको तयारी गरेर बसिरहनुभएका साथीहरू हुनुहुन्छ भने तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने बजारमा संगठित संस्थाको बुक बजारमा पनि छ, तपाईहरुले एकपटक यो बुक हेर्न सक्नुहुन्छ। आसमान सर को चाहिँ बुक दिनुहोस् भन्ने तपाईहरुले चाहिँ दिएपछि विभिन्न चाहिँ सर्वत्र बजारमा उपलब्ध छ। म लगायत Tilachan sir, Deepak Khatri sir, Prem Pathak sir लगायतको चाहिँ सहकार्यमा बुक बजारमा पठाएका छौँ। यो कुरा तपाईहरुले हेर्न पर्यो। र यसै गरेर अब तयारी कक्षाका लागि साथीहरूले चाहिँ ढिला नगरिकन, तपाईहरुको एकदमै छोटो समय छ, कुनै जिज्ञासा छ भने सोध्नुहोस् है, कुनै जिज्ञासा छ भने तपाईहरुले सोध्न पर्यो। नत्र साथीहरूले चाहिँ के बुझ्न पर्यो भने यदि तपाईहरु चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने संगठित संस्थाको 9767487115 मा सम्पर्क गर्नुहोला। र यसै गरेर चाहिँ तपाईले के बुझ्न पर्यो भने पढाइ सेवामा अरू संस्थाभन्दा हामीले के गर्छौँ, डिटेलमा गुणस्तरीय र भरपर्दो कक्षा दिन्छौँ भन्ने कुरा मैले साथीलाई प्रतिबद्धता गरेँ। र तपाईहरु पनि यदि विभिन्न सरकारी बैंक, चारवटै सरकारी बैंक, विभिन्न संगठित संस्था, प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको यही असोज महिनामा असोज 4 गते तपाईहरुको चाहिँ के हुँदैछ त, इक्जाम हुँदैछ। मात्र 2 महिनाको समय छ, लापरवाही नगर्ने। तपाईहरु यदि प्री क्वालिफाई र प्री टेस्टमा नै तपाईहरु यदि चाहिँ असफल हुनुभयो भने धेरै चाहिँ अवसरबाट यो वर्ष वञ्चित हुनुपर्नेछ। आर्थिक वर्ष चाहिँ यो जुन 2082-83 का विभिन्न चाहिँ संगठित संस्थाको चौथो तहका विज्ञापनका लागि प्री टेस्ट र प्री क्वालिफाई चाहिँ अनिवार्य भनेको छ, पास गर्नुपर्छ र तपाईहरुलाई एउटा प्रमाणपत्र पनि दिन्छ र वर्षभरि तपाईहरुले चाहिँ इक्जाम दिन पाउनुहुन्छ विभिन्न संगठित संस्थाको भ्याकेन्सीका लागि। र यदि तपाईहरु पनि तयारी कसरी लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, कुनै जिज्ञासाहरू छ, अरू कुराहरू केही छ भने है। र यो कुरा मैले साथीलाई सूचित गर्दै आजको लागि भने मैले यति नै गरेँ। ल ढिला नगरिकन साथीहरूले चाहिँ के गर्ने, क्लासमा जोइन गर्ने है त। र संगठित संस्थाको चाहिँ तयारी कक्षा लिन चाहने साथीहरूले ढिला नगरिकन एडमिसन गरिहाल्ने है। ल अब तपाईँलाई यही हो पब्लिक म्यानेजमेन्ट भनेको। तपाईँहरूलाई जुन कार्यालय व्यवस्थापनका कुरा रिटर्नमा नसोधेर यो फर्मेटमा सोध्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो। ल thank you साथीहरू। ल ढिला नगरौँ र नजिकका साथीहरू कोही हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ नम्बर दिएर तपाईँहरूले चाहिँ एडमिसन गर्न लगाइहाल्नु पर्यो। ल thank you.